धन्यवाद उद्घोषकज्यू। आदरणीय अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबै स्वास्थ्यकर्मी साथीहरू तथा सम्पूर्ण सञ्चारकर्मी साथीहरू, मलाई त भाषण दिन आउँदैन, नयाँ नेता परे। हाम्रो भाइले भनिहाल्नुभयो, स्वास्थ्य सेक्टरमा थोरै जान्ने व्यक्ति तर धेरै नजानेको, धेरै कुरा तपाईँहरूसँगै सिक्नुपर्ने व्यक्ति हो म। उहाँले चाहिँ अलिकति उदार भएर मेरो बारेमा अलिकति अलि बढी नै बयान गर्नुभएको छ। अब आजको विशेष दिनमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको आज यो सेक्टरमा, स्वास्थ्य सेक्टरमा काम गर्ने व्यक्तिको लागि मात्र नभएर म देशको लागि नै विशेष दिन भन्छु। किनभने देशकै लक्ष्य के छ भने हामीले जसरी पनि के छ भने हाम्रो संविधानले परिकल्पना के गरेको छ भने धारा 35 मा हामी आधारभूत स्वास्थ्य सेवा फ्री दिन्छौँ। र आधारभूत मात्र होइन, हामीले स्वास्थ्य सेवालाई अझै गुणस्तर सेवाहरू गुणस्तरीय बनाउँछौँ र त्यो गुणस्तरीय सेवा पनि सजिलो गरी जनताको घर आँगनमा पुर्याउँछौँ। र स्वास्थ्य सेवा आफैमा यो सबैको मौलिक अधिकार हो। त्यो आधारले पनि म सम्पूर्ण जनताको लागि आज विशेष दिनको रूपमा सम्झिन चाहन्छु। अब सबैजनाले भन्ला, अहिले भर्खर हाम्रो डिजी साहेबले भन्नुभयो यो एकदम कमजोर स्थितिमा छ। मतलब यदि यो हाम्रो सबै जीवनमा, सबैजनाको जीवनमा असर गर्दछ भने यो कमजोर स्थितिमा हुनुहुन्न, यो बलियो स्थितिमा हुनुपर्छ। र यो बलियो स्थितिमा बनाउन हामी सबैले सहकार्य गर्नुपर्छ। अब सबैजनाले, अब फेरि मैले भने नि मेरो फ्लो चाहिँ पोलिटिसियन, पुरानो पोलिटिसियन नभएको हुनाले कहिले यता जान्छ कहिले उता जान्छ, सिधा चाहिँ बढ्दैन। तर मैले आफ्नो कुरा चाहिँ क्लियरली भन्छु, यो हाम्रो सबैजनाको साझा दायित्व हो। यो स्वास्थ्य मन्त्रालयको मात्र होइन, मेरो मन्त्रालय पनि, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पनि यो दायित्व के हो भने जसरी पनि यो स्वास्थ्य बिमालाई चाहिँ राम्रो बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो। व्यवस्थित बनाएर मात्र होइन, यसलाई राम्रो तरिकाले चलाएर हरेक जनतालाई यसको एउटा अभिन्न अङ्ग बनाउनु पर्यो। किनभने अहिले कस्तो देखिया छ भने यो स्किम जस्तो अगाडि बढेको छ। जतिजनाले 3500 रुपियाँ तिर्नु भएको छ त्यसको 93% मान्छेले के गरेका छौँ भने सेवा लिएका छौँ। त यो यति ठुलो घाटा किन भयो भने त्यो सबैलाई थाहा किन हो भने यो एडभर्स सेलेक्सनले गर्दाखेरि भयो। र हाम्रा अस्पतालहरूले पनि यसलाई आफ्नो जिम्मेवारी नभएर के बनायो भने मोरल हेजार्ड, जति पनि टेस्ट गरिदिने होइन, तपाईलाई जसरी पनि मान्छेको 1 लाख रुपियाँ पकेटमा छ भने त्यो 1 लाख कसरी खर्च गर्ने भन्ने हिसाबले चाहिँ हामी चाहिँ यसलाई अगाडि बढायौँ। र हामी नेपालीहरूले पनि एउटा कुरा के सुधार गर्नुपर्छ भने नि, हामी पैसा त लिन्छौँ, त्यो म सबै सम्पूर्ण स्वास्थ्य सेवा दिने प्रदायक संस्थाहरूलाई भन्छौँ कि एउटा एडभर्स सेलेक्सन त गराउँछौँ हामीले। एवं फेरि पत्रकार साथीहरूले एकदम यो शब्दमा चाहिँ एकदम जोड दिएर फेरि नयाँ न्युज निस्केला कि सामाजिक सुरक्षा मन्त्रीले चाहिँ एकदम स्वास्थ्य के अरे सेवा प्रदायक संस्थाहरूलाई कटाक्ष गर्दै चाहिँ त्यो भन्नुभयो। हामी सबैले के बुझेका छौँ भने, एकदम क्लियरली बुझेका छौँ भने यो भनेको अस्पतालले यसलाई प्रमोट नगरेको भए, नेगेटिभली प्रमोट नगरेको भए र स्पेसली हाम्रै स्वास्थ्यकर्मीले चाहिँ त्यसलाई त्यो के भन्छ अस्पतालको दबावमा न प्रेसरमा लिएर न यसलाई दबाब दिएको भए सायद हामीले जति अहिले तिर्नुपर्ने बक्यौता रकम थियो त्यो चाहिँ कम हुने थियो होला। त हामी सबैजनाले मनन गरौँ त्यो कुरालाई। त्यो एडभर्स सेलेक्सन भएकै हो, योमा मोरल हेजार्ड भएकै हो। त यो सबै यो व्यवस्था अव्यवस्थापनमा चाहिँ कतै न कतै स्वास्थ्य बीमा बोर्ड, स्वास्थ्य मन्त्रालय, स्वास्थ्यकर्मी र स्पेसली स्वास्थ्य संस्थाहरू चलाउने सबै साथीहरू जिम्मेवार छौँ। मैले त्यो रूपमा लिएको छु। अर्को कुरा भनेको मैले सबभन्दा पहिले अब सामाजिक सुरक्षा मन्त्री भएको हुनाले मैले त स्पेसली स्वास्थ्य बिमालाई चाहिँ यो चाहिँ सामाजिक सुरक्षाको एउटा आधार स्तम्भको रूपमा लिन्छु। यो सामाजिक सुरक्षाको एउटा आधार स्तम्भ हो र सबै नागरिकको यो मौलिक अधिकार जस्तै हो।
त्यसकारणले स्वास्थ्य सेवा पुर्याउने हामी सबैजनाको कर्तव्य हो र स्पेसली हामी अहिले नयाँ सरकारमा छौँ, बालेन सरकारमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा छौँ र हामीले आफ्नो बाचापत्रबाट पनि एकदम क्लियर, प्रष्ट क्लियर भनेका छौँ हैन। यो स्वास्थ्य सेवालाई चाहिँ मौलिक अधिकार यदि हामीले संविधानमा लेखेका छौँ भने त्यो मौलिक अधिकार घर घरमा पुर्याउने हाम्रो सबैजनाको साझा जिम्मेवारी हो। त्यसलाई हामी पुर्याउनमा एकदम कटिबद्ध छौँ। तर के छ भने स्वास्थ्य बिमाको चाहिँ तिर्नुपर्ने बक्यौता रकम एकदम बढी छ। अब सरकारले कसरी तिर्ने है, त्यो एउटा ठुलो च्यालेन्जको रूपमा आएको छ। उठ्दाखेरि 3 देखि 4 अर्ब चाहिँ उठ्ने कन्ट्रिब्युसनबाट, खर्च हुँदाखेरि 28 देखि 30 अर्ब खर्च हुने, सरकारले कसरी धान्ने? यदि यति ठुलो ग्याप अहिलेसम्म भएको छ, हामी नेक्स्ट बजेटको सिलिङ 12 12.5 अर्बको गर्दैछौँ, अहिले नै तिर्नुपर्ने 15 अर्ब रुपियाँ छ। त यसरी त हामी पोजिटिभ डाइरेक्सनमा छौँ भने मलाई त लाग्दैन। अब तपाईँहरूले पनि मलाई भन्नुहुन्छ होला, साथ दिनुहुन्छ कि डेफिनेटली हामी सही डाइरेक्सनमा छैनौँ। त सही डाइरेक्सनमा छैनौँ भने सबभन्दा पहिले आत्मालोचना गरौँ। म यहाँको स्वास्थ्य बीमा बोर्डका साथीहरूलाई पनि आत्मालोचना गर्न सुझाव दिन्छु। स्वास्थ्य मन्त्रालयका साथीहरू सबभन्दा बढी भन्छ स्वास्थ्य बीमा बोर्ड सेपरेट हो, उहाँहरूले आफै आफै डिसिजनहरू लिनुहुन्छ, तर जहिले पनि एउटा सहसचिवको दबावमा पनि स्वास्थ्य बीमा बोर्ड चाहिँ चल्नुपर्ने आवश्यक स्थिति छ। त सबभन्दा पहिले त म स्वास्थ्य मन्त्रालयलाई सच्चिन आग्रह गर्दछु, अहिलेसम्मको स्थितिमा यति कमजोर, यति दयनीय, यति पीडादायी स्थितिमा यदि स्वास्थ्य बीमा बोर्ड छ भने त्योमा सबभन्दा प्रमुख रोल चाहिँ स्वास्थ्य मन्त्रालयको छ। फेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय है, फेरि पुरै नाम लिइएन भने फेरि रमाइलै हुन्छ। आजभोलि म अलि फेमस भइरहेको छु कि, त्यही भएर अब पत्रकारहरूले अब अलिकति बढी फेमस बनाउनु भएको छ मलाई, अब ठिकै छ। म फेरि अब नबोल्ने मान्छे, लुकेर बस्ने मान्छे, लुक्न पनि दिएनन् कि, जहाँ तहाँ फिल्डमा मात्र आयो कि म। त्यसकारणले अलिकति जिम्मेवार बोध गरौँ। र अर्को एकदम ठुलो कुरा भएको, व्यापक रूपमा भएको कुरा के हो भने फ्रेगमेन्टेसन धेरै भयो, छरिएका यस्तै किसिमका स्किमहरू धेरै भए। जसरी स्वास्थ्य बिमाले स्वास्थ्यको सेवाहरू दिन्छ, हामी सोसल सेक्युरिटी फन्डबाट पनि 1.5 अर्बको यो सेवा चाहिँ दिन्छौँ। त्यसरी आर्मी पुलिसले दिन्छ, अरू अरू स्किमहरू धेरै छन्। त्यो फ्रेगमेन्टेसनलाई जहिलेसम्म एकीकृत गर्न सक्दैनौँ, एक ठाउँमा बास्केटमा एउटा पुल बनाउन सक्दैनौँ र जबसम्म सबै जनतालाई जोड्न सक्दैनौँ तबसम्म यो कुरा सक्सेसफुल हुन सक्दैन। म त्यसको लागि तयार छु। म आफ्नो 1.5 अर्बको स्किमलाई एक ठाउँमा पुलमा राख्न तयार छु। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले क्लियरली भन्न सक्नु पर्यो कि म यो संस्था चलाउन र राम्ररी चलाउन तयार छु। त्यसकारण स्वास्थ्य मन्त्रालयको नेतृत्वलाई म आग्रह गर्न चाहन्छु। यो नयाँ नेतृत्व हुनुहुन्छ हाम्रो स्वास्थ्य मन्त्रीज्यू, उहाँलाई मात्र भनेको होइन मैले, फेरि ध्यान दिएर तपाईँले स्वास्थ्य मन्त्रीलाई भन्यो भनेर होइन हजुर, यो पुराना ब्युरोक्रेसीलाई, स्पेसली ब्युरोक्रेट्सहरूलाई, किन मलाई त आजभोलि त बडा रमाइलो लाग्छ कि एउटा पोलिटिसियन भएर। पहिले के लाग्थ्यो भने जनता भएर यो नेताहरूले देश बिगार्यो भन्ने लाग्थ्यो कि, तर जहिलेदेखि मन्त्री भएको छु ब्युरोक्रेसीले जसरी घुमाएको छ नि, यो त नेताले मात्र डुबाएको होइन हजुर, बढी ब्युरोक्रेसीले डुबाएको हो यो देश हजुर, त्यस्तो लाग्न थालेछ। त्यसकारणले स्पेसली ब्युरोक्रेट्सहरूलाई तपाईँहरू बढी आत्मालोचना गर्नुहोस्, नेताहरूलाई घुमाउने काम बन्द गर्नुहोस् र यसलाई कसरी ठिक गर्ने भन्ने कुरातिर लाग्नुहोस्। तपाईँहरूको जिम्मेवारी बढी छ। र मैले बोर्डलाई पनि भने, एउटा अब बोर्डलाई पनि कसरी छोड्ने, उहाँहरूको पनि जिम्मेवारी छ हैन। बोर्डले पनि के छ भने अब एकजना डाइरेक्टर, यो अनौठो छ कि यो देशमा, बडा मलाई अनौठो लाग्छ कि, मलाई यो अब नयाँ नयाँ प्रयोग पनि जस्तो लाग्छ हैन। यो मेम्बर भन्ने चिज चाहिँ बडा अनौठो हुँदो रहेछ, सिग्नेचरको लागि मन मात्र बने जस्तो लाग्छ कि मलाई। यो बिमा बोर्डको सदस्यको काम सिग्नेचर बाहेक अरू पनि केही हो कि? 1800 200 2000 रुपियाँ भत्ताको लिने अनि मेम्बरले सिग्नेचर गर्ने, अनि फेरि बिमा बोर्डको त अनौठो तरिका रहेछ कि सिग्नेचर गरिदिएपछि के डिसिजन भयो मतलब छैन कि, अध्यक्षज्यू र सदस्य सचिवले चाहिँ जे लेखे पनि चलेगा हैन। अनि यो तरिका चाहिँ अब यो पेपरमा माथि तल दुइटै साइन गर्ने हो कि यदि साँच्चीकै लायबल बनाउने हो, उहाँहरूलाई रिस्पोन्सिबल बनाउने हो कि, त्यो पनि मैले लाग्छ कि मनन गर्न जरुरी छ। यो के छ, रबर स्ट्याम्पको रूपमा मात्र प्रयोग गर्ने जुन सिस्टम छ नि बोर्डका पदाधिकारीहरूलाई, त्यसलाई बन्द गरिनुपर्छ। म एकदम स्ट्रङली भन्न चाहन्छु, यदि मान्छे चाहिँ बोर्डका सदस्यहरू यदि लायबल छन्, रिस्पोन्सिबल छन् भने त्यो नियम तुरन्त फाल्नुहोस् र तपाईँहरू हरेक डिसिजनको एकाउन्टेबिलिटी लिनुहोस्। नभए सोद्धाखेरि मलाई थाहा छैन हजुर, अध्यक्षज्यू र सदस्य सचिव डाइरेक्टरलाई थाहा छ, तर गर्ने बेलामा अब त नियम अनुसारले त सबैजना छन् त। त्यस कारणले यो कुराहरू पनि सुधार हुन एकदम जरुरी छ। र बोर्डमा चाहिँ स्पेसली के छ भने निर्णय लिँदाखेरि तपाईँहरूले जति पनि निर्णय लिनुहुन्छ त्यो 3 करोड जनताको लागि निर्णय लिँदै हुनुहुन्छ, त्यो मनन गरेर लिनुहोस्। मैले प्राय गरेर डिसिजनहरू यो बिचमा देखेका छु। म आफै हेल्थ फाइनेन्सिङको विद्यार्थी भएको हुनाले यो भन्न सके होला, अब पब्लिक हेल्थको एउटा विद्यार्थी भएको हुनाले, र मैले लन्डन स्कुल अफ इकोनोमिक्सबाट र London School of Hygiene and Tropical मेडिसिनबाट health financing पढेको हुनाले, यही सब्जेक्ट, यही हेल्थ इन्सुरेन्स पढेको हुनाले यति चाहिँ भन्न सक्छु कि नेपाल हेल्थ इन्सुरेन्स बोर्डका प्राय गरेर डिसिजनहरू 3 करोड जनताको लागि लिएको जस्तो देखिँदैन। त त्यस कारणले मैले बोर्डका पदाधिकारीहरूलाई, मेम्बरहरूलाई अलिकति कम, अध्यक्ष र के भन्छ डाइरेक्टरज्यूहरूलाई के रिक्वेस्ट गर्न चाहे कि अलिकति तपाईँले लिएका डिसिजन्सहरूमा आफूलाई जनताको जुत्तामा राखेर हेर्नुहोला। तपाईँले उहाँहरूलाई दुःख दिँदै हुनुहुन्छ कि उहाँको जीवन सजिलो बनाउँदै हुनुहुन्छ? खालि दोष थुपारेर मन्त्रालयले पैसा दिएन, सरकारले पैसा दिएन, अर्थमन्त्रीले पैसा दिएन भनेर डम्फु मात्र बजाएर केही हुनेवाला छैन। अब के भन्ने, यति भनिसकेपछि आज बढी फेमस हुने फेरि दिन छ जस्तो लागिरहेछ मलाई। त्यसकारण आजको विशेष दिनमा यसलाई पोजिटिभली लिऊ है। हामी यदि सबैजनाले यो परिकल्पना गरे अनुसारको, जो हाम्रो 2074 सालको ऐनले परिकल्पना गरे अनुसारको यदि हामीले स्वास्थ्य बीमा बोर्ड बनाउन सक्यौँ, जुनमा हामी एकदम कुरा गरेका छौँ। यो त मैले यो फ्याक्ट सिट हेर्दाखेरि बडा हाँसो लागिरहेको थियो कि मलाई, 10 वर्षमा यति गुणाको छलाङ, यति गर्यौँ, के गर्यौँ हजुर? 30 लाख मान्छे त फ्रीमै छ त, तपाईँले जोडेको होइन, आफै जोडिएको हो। टोटल गरेर 30 लाख छ, सबै जोड्नु न, होइन? बडा अनौठो छ के होइन, त्यो सबै हाम्रै कन्ट्रिब्युसन हो होइन। फेरि एक्चुअल एनालाइसिस भने भारी भरकम शब्द युज गरिदिन्छन् होइन, 35,000 3500मा पुग्दैन हजुर भनेर भनिदिन्छ। बडा अनौठो छ। बेनिफिट प्याकेज हेऱ्यो भने त्यस्तै छ। बेनिफिट प्याकेज, अब त्यो त बोल्नै बिर्सिरहेको थिएँ म त होइन। यो बेनिफिट प्याकेजलाई के गर्न खोज्या हो हजुर होइन? हामी भनेका छौँ धारा 35मा आधारभूत स्वास्थ्य सेवा फ्री हुनुपर्छ, यो फन्डामेन्टल अधिकार हो, इसेन्सियल हेल्थ केयर प्याकेज बनाएका छौँ र त्यही इसेन्सियल हेल्थ केयर प्याकेजका सबै कुरा चाहिँ बेनिफिट प्याकेजमा राखेका छौँ होइन। र त्यो बेनिफिट प्याकेज पनि यति महँगो बनाएका छौँ, यति महँगो बनाएका छौँ कि अस्पताल चाहिँ अलिकति कमाउनु पर्यो, हाम्रो अस्पताल सरकारी अस्पताल पनि अलिकति मोटाउनु पर्यो भन्ने हिसाबले बनाएका छौँ र स्वास्थ्य बीमा बोर्ड चाहिँ दुब्लाउनु पर्यो हिसाबले बनाएका छौँ। यसलाई परिवर्तन गर्नुपर्ने होला नि हजुर। अब हामी आर्थिक मितव्ययिताको कुरा गर्छौँ होइन, तर हामीले कहाँ खर्च गरिरहेछौँ, कसलाई दिइरहेछौँ, किन दिइरहेछौँ भन्ने कुरा थाहा छैन होइन। म सबभन्दा पहिले तपाईँ सबैजनालाई, स्पेसली स्वास्थ्य मन्त्रालय र स्वास्थ्य बीमा बोर्डलाई मैले रिक्वेस्टै गर्न चाहेँ। म पनि सोसल सेक्युरिटी फन्डमा चाहिँ आफ्नो बेनिफिट प्याकेज रिभाइज गर्ने प्लानमा छु। यसलाई प्यासिभ होइन, तपाईँ डाइनामिक राख्नु पर्यो। यो डाइनामिक डकुमेन्ट हो, यो स्ट्राटेजिक पर्चेजिङबाट गर्नुपर्छ। तपाईँहरूको प्यासिभ पर्चेजिङले चाहिँ तपाईँहरूको गरिबी अझै बढाउनेवाला छ। त्यस कारणले यो बेनिफिट प्याकेज चाहिँ रिभाइज गर्ने बेलामा यसलाई चाहिँ स्ट्राटेजिक पर्चेजिङ मोडालिटीबाट अगाडि बढाउनुहोस् होइन। यो अलिकति सिस्टम एप्रोचमा जाउँ कि नेपाली भएर एउटा कुरा मलाई एकदम खट्केको हुन्छ कि जहिले पनि नेपालमा जहिले पनि हामी स्वास्थ्य सेवा दिने संस्थाहरूले या कोही पनि नेपालीहरूलाई why should I help you भन्ने एटिच्युड छ क्या हाम्रो। Why should I help you, किन तपाईँलाई सहयोग गर्ने, पैसा पनि तिर्नु छ र why should I help you भन्ने एटिट्युड पनि छ।
हामीले how can I help you वाला एटिट्युड डेभलप गरौँ, तपाईँलाई म कसरी सहयोग गर्न सक्छु, अनि मात्र यो बिमालाई हामीले सुरक्षित र मर्यादित बनाउन सक्छौँ र तपाईँको स्वास्थ्य सेवालाई पनि हामीले सुरक्षित र मर्यादित बनाउन सक्छौँ। अहिले फेरि अरू कुराहरू होला, त्यो छोडिदिउँ, मैले फेरि अर्कै डाइरेक्सनमा जाउँला। फेरि अब पुरानो पोलिटिसियन परिएन नि हजुर, कहाँ कहाँ पुगिन्छ कहाँ कहाँ पुगिन्छ फेरि। ल भाइ, यति नै कुराहरू लगभग लगभग छन् र तपाईँहरूले गरेका मेहनतहरू फेरि मैले यो कुराहरू भन्दाखेरि अवमूल्यन गर्न खोजे होइन। स्वास्थ्य बीमा बोर्डले जुन प्रयासहरू अहिलेसम्म गरेका छन् त्यो एकदम राम्रो छ, तर उहाँहरूले आफूलाई व्यवस्थापन गर्न सक्नु भएन, आफ्नो ओएनएम गर्न सक्नु भएन, आफूलाई स्टाफ पर्मानेन्ट राख्न सक्नु भएन, होइन, आफ्नो अफिस व्यवस्थापन राम्रो गर्न सक्नु भएन। यही हाम्रो सोसल सेक्युरिटी फन्डको अफिस व्यवस्थापन कम्प्लिटली राम्रो छ, हामी टाइममा पेमेन्ट दिन्छौँ, 72 घन्टामा त पैसा ब्याङ्कमा पुगिसकेका हुन्छ, होइन, त रियल टाइम पेमेन्टको कुरा गरेका छौँ। यस्ता बेसिक कुराहरू पनि सुधारहरू राम्रो तरिकाले गरिएको भए मलाई लाग्छ कि स्वास्थ्य बिमा अलिक फरक हुन्थ्यो होला। फेरि तपाईँको क्लेममा पनि बडा समस्या छ, भन्छ अस्पतालले भन्छ मेरो 30% क्लेम चाहिँ काटिदियो, यसले भन्छ यो यिनीहरूले सबै बिगारेका छन्। र राम्ररी यदि हामीले थर्ड पार्टी हेऱ्यो भने म यति विश्वास गर्न चाहन्छु कि त्यो 50% फ्रडुलेन्ट केस ननिस्किहालोस्। त्यसकारण थर्ड पार्टीबाट पनि अलिकति यसलाई चाहिँ तपाईँले क्लेमहरूलाई व्यवस्थापन गर्नुहोस् भन्ने अनुरोध गरेँ है, अनुरोध, रिक्वेस्ट, मैले रिक्वेस्ट मात्र गर्न सक्छु। त्यसकारणले जुन आर्थिक कुराहरू छन्, अर्थ मन्त्रालयका कुराहरू छन्, यसलाई व्यवस्थापनका कुराहरू छन्, त्योमा यो सरकार चाहिँ।